अवैध रूपमा भित्र आइरहेको छ, के गर्ने समस्या यस्तो छ। पुलिस प्रशासन पनि आफ्नो किसिमको उनीहरूले समात्नै सक्दैन कहिले पनि नै। र के भन्नुहुन्छ दाइ, हामी लाइभमा छौँ, के भन्नुहुन्छ आजको काम कारबाही कसरी भयो, के
आज हामी बिहान हामी यो फुलबारी 25 घरबाट गाडी समातेर अहिले चाहिँ हामी सदर क्याम्पमा आएछौँ। हामी 2 बजी राति घरबाट हिँडेको हो। हाम्रो नेपालको विडम्बना भनौँ कि हामी व्यवसाय विडम्बना भनौँ, साला करोडौँ रुपियाँ बजारमा लगानी लगाएको छौँ, करोडौँको सरकारलाई कर खाएको छ, तिरेको छ, अझ आफ्नो काम पनि गर्नु परेको छ। अनि यो यसरी यसो तस्करी पनि समात्दै हिँड्नु परेको छ। भनेपछि हामीहरू यो व्यवसाय कति धराश हो। हामीले आज 10वटा मोटरसाइकल थियो, तर 10वटा मोटरसाइकलमा 6वटा मोटरसाइकल भागे, 4वटा मोटरसाइकल समात्यो, 4जना तस्करलाई पनि गाडीमा हालेर राखेको थियो, साला गाडीको लक्कै तोडेर भागे। उहाँहरूको मोबाइल पनि छ। अब यो चाहिँ हामी अहिले चाहिँ भन्सार कार्यालय लान खोजिरहेछौँ। भन्सार कार्यालय लगेर सिडिओ साहबलाई हामी त अब त्यहाँको जिल्ला प्रशासनलाई हामी यो बुझाउँछौँ र उहाँहरूको मोबाइलको आधारबाट मोबाइलबाट उ लिएर उहाँलाई चाहिँ हामीले जसरी पनि समात्नुपर्छ भन्ने हामीले एउटा अडान ल्याएको छौँ। अब हेरौँ के हुन्छ। अहिले चाहिँ हामी यो फुलबारीको डिपुमा छौँ, उहाँ इन्सपेक्टर साहब हुनुहुन्छ, उहाँले चाहिँ पनि हामीलाई सहयोग गरेर हामी यसरी अब योलाई चाहिँ धनगढी लाने, धनगढी भन्सार लाने हामी उसमा छौँ।
ल धन्यवाद दाइ है। के गर्ने यस्तै छ, कुखुरा गाह्रो छ, हेर्नु यसरी कुखुरा बोकिरहेका छन् तस्करीहरू। अब हामीलाई राखेको छ, अब के गर्ने भएको।